रक्सीको भूत होला नि त सायद।
जसलाई अस्ति नै मैले दुई चारवटा लाइभ हेरेको थिएँ, त्यही भन्दै थियो त्यहाँ गएर नि। अलिकति कसैले अरूको सपोर्टमा बोल्यो भने त्यही भन्छ। यो फरिया के, यो फरिया पेटीकोट लाएर बसै मुर्दार बोल्दै लाइभमा तेरो भ्युज आउँछ धेरै, पैसा नि आउँछ, त्यहीँ रक्सी हाल्छ नि।
लास्टै
कति माया गरेको दिदीलाई, माया नगर
हो कि?
हिजोडा रे हिजोडा भन्दै लेख्दै हुनुहुन्थ्यो तल।
दिदी, धेरै माया।
हिजोडा त हिजोडा हो भन्ने मलाई थाहा थियो, तर यो जहाँ पनि जसलाई पनि छोरी मान्छेले अलिकति मनमा लागेको कुरा बोल्यो भने त्यहीँ गएर यसले के भन्छ भनेपछि रक्सी खाएर बोलेको भन्छ कि त्यहाँ त जान्छ नि त्यहाँ, अनि तल गएर कमेन्ट गर्छ नि, माथि गएर बोल्न नभ्यानी बसिरहन्छ कि के देखाउनु बसिहाल्यो यो।
तल लेख्दैछ म्यासेज हेर्नु।
मेरो आवाज के बिग्रियो? म छोरा मान्छेको आवाज यस्तै नै हुन्छ के अरे, कसरी बिग्रियो? तैँले जस्तो धेरै रक्सी खान्न, धेरै रक्सी के हामी हाम्रो जातमा रक्सी नै हुन्न भनेर अस्ति नै एउटाले भनेको थियो, तँलाई भालुलाई पुराण सुनायो खोइ के पो भनेर उखान गर्थ्यो नि मान्छेले, त्यस्तै हो, तँलाई सुनाएर कामै छैन।
ओ नबोल है, अब नबोल, म रिपोर्ट आयो ल, रिपोर्ट आयो नि, धेरै नबोल ल। मेरोमा कहाँबाट आउँछ?
हामी के बोले र? हामीले के बोले र?
होइन, रिपोर्ट हान्यो। सरू, सरू, सरू,
सबैलाई गुड नाइट, बाई बाई। म त सुत्न गएको अब।
भिडियो अनुहारै नदेख्ने जान्छौ त।
हाम्रो भरत सरलाई अनुहार देखाएर मात्रै जानु है, त्यत्तिकै जानु मिल्दैन यहाँ। ल म त आइदिएँ है।
आज के, आज चाहिँ के अरे स्टिलको गिलासमा रहेछ नि त। हिजो सिसा, अस्ति सिसा गिलासमा थियो,
तातो पानी खाएको कस्तो घाँटी दुखेर यहाँ।
अस्तिकोले दुख्यो।
छ्या, त्यो त अब वाइनको जुस खाँदा के घाँटी दुख्छ र?
अनि त्यही भएर त नबोल न नबोल भनेर मेसेज गरे हुन्छु, बोलेछ बोलेछ बोलेछ। मेरो दिदी हुनुहुन्छ यहाँ, तिमीहरूले यस्तो बोल्ने?
के अरे एउटा मान्छेले फोन गरे अरे होइन, अनि त्यसले चाहिँ तिमी र म बिहे गरौँ भने अरे, अनि फेरि तँ फटासँग बिहे गर्छु भने अरे, अनि फेरि मेरो बहिनी सोझो छ, यही मङ्सिरमा माग्न आऊ म दिन्छु भनेर हाम्रो त्यसले फेरि गफ लगाइदियो अरे। हे भगवान्,
अनि मान्छे त्यतिखेर होसमा भइदिएको भए पो हुन्थ्यो त नि। एउटै कुरालाई 10 चोटि कुरा गर्छ,
त्यसले त लाइभ हेर्ने फेसबुक हेर्ने मान्छे होइन, नम्बरमा मात्रै कुरा गर्ने मान्छे हो।
त्यही नम्बरले त बिगार्छ त नि।
पछि अनि मैले फोनै नलाउने गराइदिएछु, अनि फेरि सुतेछु। होइन कि यस्तो भयो, त्यो दिन मैले कहिले त्यो खाएको थिएन नि त वाइन भन्ने कुरा, अनि मैले त्यो दिन खाइदिएको, धेरै नै खाएको होइन, त्यही गिलासको दुई गिलास खाएको अरे, मलाई लागेछ।
होइन, तिमीले त्यतिखेर धेरै खोइ कति खायो थाहा भएन, देखाउँदै थियो गिलासमा।
खोइ दुई गिलास खाएको भनेको के थाहा, पहिलोचोटि गएको दसैँदेखि बोलाइरहेको थिएँ बिचरा नगएको, अनि लास्ट अस्ति गएको दुई गिलासमा लडेको म।
अनि रुममै छु भन्थ्यौ त अनि।
होइन म दिदीको
अनि एउटै कुरा चाहिँ के 10 चोटि कुरा गरेको त नि।
के थाहा, मलाई थाहा छैन भन्दैछु। ल म गएको, बाई बाई।
तिमीलाई त
के के को भन्छ हौ मलाई कुन कुन छैन भन्न। नेपाली कुन चेक गर्छ अरे, केएमएस कुन चेक गर्छ अरे, अकाउन्ट कुन चेक गर्छ अरे, सामाजिक कुन चेक गर्छ अरे। अलिक यो हो भोलि।
यो सिस्टरलाई किन हटाइदिनु भयो र?
कसलाई?
अघि बोलिरहनु भएको थियो।
होइन, उसको ऊ आएको के अरे, के भन्छ, वार्निङ आएको नि।
अनि तपाईँ
अनि जोड्न मिल्दैन?
मिल्छ।
हो नि किन
वार्निङ आएको क्या, उहाँको वार्निङ आएको।
हुन्छ यस्तो?
कोसँग झगडा गरे हो क्या यस्तो विधि जीवनसँग?
लिएर आएको छु त फेरि किन नआएको त अनि तिमी?
त दाइ।
अनि तपाईँ छोरी मान्छे त हो नि, किन झुट झुट बोल्नुहुन्छ?
अहिले भर्खर कसले रिपोर्ट गर्यो क्या मेरो आइडी, त्यही भएर तल गयो।
किन?
रिपोर्ट आएको थियो क्या तिम्रोमा, मलाई थाहा थियो, त्यही भएर आफै झरे होइन, मैले झारे होइन नि।
मेरोमा आएको थियो त है। यिनीहरूको अरू औकात नै केही छ र भने त्यही रिपोर्ट गर्ने, आइडी फालिदिने, त्यही त हो नि। त्यही भएर त यिनीहरू 10वटा आइडी खोलेर बस्छन् के अरे। हेर्नु जीवन दाई, मैले तपाईँलाई गलत बोले होइन, तर तपाईँ के छ भने जता पनि जाने, जे पनि बोल्ने, ठिक्क पार्ने त्यस्तो नहुने। जसको सपोर्टर भए पनि एउटाको हुने हो क्या। तपाईँ उता सपोर्टर हुनुहुन्छ, उतै बस्नु राम्रो कुरा हो क्या त्यो। तर तपाईँ के हो भने जता पनि गएको छ आइमे जस्तो फरिया पेटीकोट जस्तो कुरा गरेछ, यता नि आछ गरेछ, त्यस्तो होइन नि त दाइ। तपाईँको के हो कस्तो हो हामीलाई थाहा छ नि त। तपाईँले मलाई चिन्नु भएको छैन, म तपाईँलाई राम्ररी चिन्छु। त्यही भएर आफ्नो ठाउँमा बसेको राम्रो हो। अनि जाने उता नि जाने, एउटालाई एउटा कुरा सल्काइदिए, उता उता कुरा सल्काइदिए। उनीहरूको दाजु बहिनी हो रहेछ, तपाईँलाई थाहा रहेछ त। उनीहरू एक न एक दिन मिल्छ नि त ढिलो चाँडो। अनि तपाईँ किन बिचमा गएर त्यहाँ उता गएर उचालेर उचालेर भड्काउनु तपाईँ होइन? किन भड्काउने
अरू
तपाईँ होइन?
म बिजी छु यार।
फेरि गलत बोल्नुभयो। अब कहिले सही बोले त गलतै हुन्छ के अरे।
ओ कुलपुरे भाइ
त्यस्तो नभन्नु त। हेर्नु तपाईँ हेर्दा हट्टाकट्टा राम्रो हुनुहुन्छ, मैले देखेको नि हो, चिनेको नि हो, तर तपाईँलाई याद छैन होला। तर जहाँ पनि गएर फरिया जस्तो कुरा नभन्नु, छोरा मान्छे भएर एउटा अडिकमा बस्नु के, त्यही भन्नु खोजेँ मैले। तपाईँसँग मेरो यो जीवन दाइसँग मेरो केही दुश्मन छैन। यो दाइको जता पनि गएर त्यो जेपिटी बोल्दाखेरि मलाई मन नपरेको कारण त्यही हो। अनि दाँत देखाउनु, तिमी त कति राम्री भएर बसिछौ र भन्ने बहिनी नि भन्ने के भने त्यस्तो
भरत दाई आज भरत भेना र कोलपुरे दाई आजै हो र लाइभ आउनु भयो, म त लाइभमै देख्दिनँ त तपाईँहरूलाई।
के भयो के भयो?
केही भएन त। यहाँ सही बोल्यो भने यहाँ जम्मैले रिपोर्ट हाल्ने, भोटपट्टा हाल्ने, भिडियो हाल्ने सकेका गर्छन्। जीवन दाइ जान त तपाईँ पनि गएर भिडियो हालेर आउनु, केमा हाल्नुहुन्छ? आइडी प्राइभेट छ, कसरी हाल्ने? सके त अघि हालिसक्थ्यो होला है।
बोल्नु भएन अरे के उहाँले?
बोल्नु भएको छ छैन त्यो मैले सुनेको कुरा हो। ठिक छ त बोल्नु भयो,
किन ब्लक हानेको के फेरि?
त्यो कमेन्ट गरे गरे चाहिँ छोडिदेऊ कि।
सही हो। भरत दाइ
ठोक्ने ठोक्ने ठोक्ने, बेड कमेन्ट गर्ने ठोक्ने।
ऊ मान्छे मलाई पनि मन पर्ने,
अँ के ठोकिरहे भेनाले लग त फेरि किन त्यो ब्लक हानिदिएको?
ऊ मान्छे पनि मलाई मन पर्ने मान्छे होइन कि। होइन होइन, यस्तो हो क्या, ऊ कहाँ गएर जोडिन्छ, कोसँग बोल्छ, कसरी बोल्छ होइन, मलाई थाहा छ। ऊ राम्रो मान्छे चाहिँ होइन कि।
अस्ति नै मलाई नि कस्तो है कोलपुरे दाई, अस्ति नै कति भने है मलाई नि तपाईँ लाइभमा।
को को को
जीवन के जीवन, जीवन तपाईँले नि चिन्छ है, जीवन के जीवन।
कसले कसले नाम के अरे? ए त्यसो काम छैन त्यो मुला, त्यो आफ्नो
ए
यो कस्तो छ
आफ्नो औकात, यिनीहरूको आफ्नो औकात जनाउँछन् क्या।
भरत अहिले यो भरत भेनाले जसलाई त्यो ब्लक गरेर अहिले कोलपुरे दाईले ठोक्थ्यो नि।
कोलपुरे भाइ चिन्नु भएको छ नि तपाईँले यसलाई?
अँ सबैले चिन्छ क्या त्यो मान्छेलाई।
यिनीहरू भनेको माया टोक्नेहरू आफ्नै जनाउने हुन् कि आफ्नै दिदी बहिनी लिने। यिनीहरू म चाहिँ चिन्दैनन् क्या। कोही ठुलो जातकोले कोही दिदी बहिनी चलाउँछ, यिनीहरूले हो क्या चलाउने भने आफ्नै दिदी बहिनीहरू माया टोक्ने
भनेर नि के काम, उसलाई ब्लक गरिदिइसक्यो।
बलात्कार गरेर भनेको यिनीहरू हुन् क्या।
यो चुइको महलले गएर बहिनी भन्छ एकछिनमा तिमी त कति राम्री भएर बसेकी हो भन्छ।
जान्देऊ अहिले पछि गरौँ ल, अहिले म बिजी छु।
यो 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 कम्ताको छ, यो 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 कुकुर।
अब हामीले जति बोले नि उसले सुन्दैन क्या, ब्लक गरिदिइसक्यो अब उसलाई।
ए भोलि युट्युबमा आउँछ बहिनी, चिन्ता नगर्नु, सुन्छ त्यसको कहाँ।
म हल्का बिजी छु, म अब ठोक्दै गर्ने। ए उसको आइडी कति छ कति? एउटा आइडी छ, कति छ कति?
यसले यो आइडी भर्खर यहाँ खोला भनेर रिपोर्ट गरायो, अनि एकछिनमा फेरि खुल्यो, के बोल्दै रहेछ बोल्न दिनु भन्यो, अनि खुल्यो यो आइडी।
आजभोलि त माथितिर त्यो खुसी त उता उसलाई छोडेर यता पो सल्केको रहेछन् नि, के हो बुहारी?
मलाई चाहिँ सल्केको भन्ने नै विनाशले खोलेको थियो। विनाशले मेरो त कस्तो क्यामेरा धमिलो आयो भनेर बन्द गरेर यता आएको।
अब बिन्दास
मलाई चाहिँ यार भन्ने।
औ कुलपुरे दाइ, खुसी त मेरो बुढी हो त अहिले, खुसी त मेरो बुढी हो त अहिले।
अब त आज ए हो ए हो, धोका दिस् भने म बुहारी सुहारी भन्दैन यार, म फेरि ठाडो खुट्टा बाँच्छु, मैले भन्दैछु यार।
हो नि।
अहिले धेर बोल्ने होइन,
भरतलाई त चाहिँ धोका नदिए है, मैले भन्दैछु।
कति मजाले बस्नु
अघि हाम्रो
भरतलाई चाहिँ एकदम गर है, साथ गर्नु।
भन्छु जहिले।
धोका दिस् भने म बुहारी सुहारी भन्दैन, तेरो त्यही होइन धरान आएर होइन मैले तेरो घर मजाले घर चिनेको छु यार।
ओ कोलपुर यसो भन्नु न, के अरे भरतलाई धोका दियो भने मै जिम्मा लिन्छु भन्ने जस्तो कुरा नगर्नु न यार, छ्या।
घोप्टे चिप्टे पार्नु नपरोस् फेरि। होइन म त्यस्तो मेरो तल साली छँदैछन्, सालीले अब उसको दिदीले रक्सी खान्छ होइन, अब अहिले पनि लाइफमा रक्सी खाएर पुरा फ्याँबाट सुतेको छ। अनि साली भिन्न मिलेर माया टोकेर रक्सी खुवाइदिने दिदीलाई है साली। अनि त्यसपछि हुन्छ नि साली भेनाको प्रोग्राम।
त्यो फ्या भने चाहिँ के हो नि? भरत दाइ, के अरे
मुख फ्याँ बाटेर सुतेको छ कि मुख फ्याँ बाटेर पुरा मुखदेखि माखा भन्किरहेको छ।
म यहाँ चुरोट खाँदैछु कि यहाँ चुरोट खाँदैछु, त्यही भएर म यसो उयो गरेर बसेको थिएँ।
जीवनले पनि कुरा काट्छ र काट्ने रहेछन् है भन्दै रहेछ।
ल मेरो ऊ हल्का म बिजी छु ल, म आधी घन्टापछि आउँछु।
केटामा कुरा काट्ने भनेको यो जीवन नै हो क्या। ए कोलपुरी भाइ,
मन्जुजी हजुर न उ गर्नु होला, ठोक्दै गर्नु, ठोक्दै गर्नु मजाले।
ठोक्ने के यो भेनाजुले ब्लक गर्छ के? ठोक्ने मान्छे ठोकिरहनु भएको थियो त्यो भिनाजु ब्लक गरेर के?
त्यो भनेको त्यस्तै कि आफ्नो जात जनाएको के
केटा मान्छेमा सबैभन्दा धेरै कुरा काट्ने जीवन भनेको यो जीवन हो।
यिनीहरूले भनेको आफ्नो जात जनाउँछन् कि यिनीहरू भनेको त्यस्तै हो। हेर्नु भएन त्यो युट्युबमा हेर्नु नि त, आफ्नै दिदी लिएर जाने, आफ्नै को कुन जातले ल्याएको छ त हेर्नु त त्यहाँ, आफ्नै दिदी लिन्छन्, आफ्नै बहिनी
जीवन भनेको यो चुरोट हो।
त्यो भिनाजु ब्लक चाहिँ किन गरे के?
लिन्छन्, मासले आफ्नै बुहारी लिन्छन्, यिनीहरू भनेको यस्ता हो क्या।
उसलाई अन गर्नु न।
छोडिदिएको हुने।
ए भरत दाइ मोनिटर दिनु त यहाँ मलाई।
अनि जलन हुन्छ नि के गर्ने हामीहरूसँग, जलन भएर केही त्यसको धेरै आइडी छन्,
भरत दाइ
हजुर,
फ्याँके आइडी लिएर आउने।
कता चुरोट उडेर आयो
ल ल म
होइन, त्यो
भनेको है लाइभमा।
बिजी छु यार भाइ।
जीवन दाई त जे सबैलाई त्यस्तै हो नि कोलपुरे दाई है। जीवन दाई त हरामी मान्छे हो कि।
खतम के यसको घर छोरछोरीले खान पाएको छ कि छैन, यो यस्तो पाराले हिँडे यो।
कति चित्त बुझ्दै कुरा गरेको।
ट्याप ट्याप गरौँ है गाइस, ट्याप ट्याप गरौँ सबैले।
यो त मेरो त 2 वर्ष अगाडिदेखि दुश्मन हो। यसलाई त म यति ठोक्छु नि, यति ठोक्छु नि भरत दाइ, तपाईँ दिनकै लाइभमा आउनु, यहीँ आएर ठोक्ने हो यसलाई म।
सिस्टर हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म त यता केटिएम एयरपोर्टतिर हो बहिनी।
हजुर।
अनि अब अरू कुरा पछि इनबक्सतिर भनौँ ल, फलो गर्नु है। मलाई कोसँग रिस उठेको भनेर म तपाईँलाई इनबक्समा भन्छु।
ए हुन्छ, मैले बुझिसकेँ तपाईँले भन्नु हुँदा, मैले बुझेँ तपाईँले छोटो बोल्दा अनि म बुझ्छु, म बुझिसकेँ मैले।
म त हुने भए त मैले त के गर्ने होला, के भन्नु अरू।
यस्तै हो, यस्तै हो,
सानोको पनि हत हुन्छ नि त होइन सिस्टर, भन्नु त सानोको पनि हत हुन्छ। बिचरा मैले देखेदेखि यो भरत दाइले अहिलेसम्म लाइभमा आएर गलत बोलेको थाहा छैन।
हो नि हो।
उनलाई पनि त हाम्रो नि दाइ हुन्, उनलाई त
बोल्नुहुन्न नि भिनाजु। मै हामी भिनाजुको लाइफमा कति आएर बरु छाडा बोल्छौँ, ठोक्छौँ मान्छेलाई, बेटार खेल्छौँ। भिनाजु कहिले बोल्नुहुन्न है, बरु कोलपुरे दाइले बोल्नुहुन्छ, ऊ बिन्दासहरूले बोल्छन्। यो भिनाजु त कहिले म त्यही भएर म बिन्दासहरूको लाइफमा जान्न नि त। अनि खालि भेना आउनु भयो भने भेनाले जोड्नुहुन्छ, भेनाले चाहिँ मलाई जोड्नुहुन्छ है। अब जे जस्तै भयो नि एउटा कुरा कस्तो भन्दा हामीभन्दा उहाँ एकदम सिनियर मान्छे हो नि त, हामीभन्दा सिनियर मान्छे हो, जे भए पनि भिनाजुले
कोलपुरे भाइ पनि बोल्नुहुन्छ अलि, अब आफ्नो ताल हो, उहाँको लाइभ हो, उहाँले चलाउनु।
तर भिनाजुले त बोल्नुहुन्न कि कहिले अहिलेसम्म केही नराम्रो शब्द बोलेको सुने होइन मैले, त्यही मनपर्छ क्या मलाई भिनाजुको बानी।
अब यो आइडी भोलि रिपोर्ट हानेर कहाँ पुर्याइदिने हो मेरो भरत दाइ?
हजुर,
म यो आइडी मेरो अब आज यति बोलेपछि रिपोर्ट हानिदिइहाल्छन्, हजुरलाई थाहै छ। म इनबक्समा नम्बर हालिदिन्छु, नम्बर सेभ गर्नु, अनि अर्को आइडी खोल्छु म, अनि त्यसमा म हजुरलाई जोइन गर्छु है।
ल ल नम्बर पठाउ न मलाई।
अहिले बोल्न मिल्दैन अनि
कुलो सुक्यो नि मूल कहिले सुक्दैन नि, मिल्छ कि नमिल्यो, यसै गरी आउने हो भोलि नि। यिनीहरूले दिनको एउटा आइडी बन्द गरे नि आउने हो।
बाघा छोरो नागा छोरो बाघा छोरो ना बाघा छोरो हो, नागा छोरोसँग डराइन्न भन्नु न सिस्टर।
हो के कुलो सुक्यो नि मूल त रसाइरहन्छ के।
त्यही त नि, बाघाको छोरो पो त साला नागा छोरो देखेर को डराउँछ भन्नु न।
त्यतिखेर जीवन कोमामा पुग्यो होला, गएर कुरा काट्न थालिसक्यो, 10 जना आइमे भेला पारेर गएर
होइन, ऊ त त्यस्तै हो, ऊ त जता कुरा लाउँछ जता। अस्ति कोलपुरे दाईको बुढीलाई नि कुरा लाएर मेरो बुढोको मेरो फोटो उठाइदिएर हेर्नु रुवाबासी टिकटकमा आमा बिन्दासहरूको टिकटकमा एकछिन म त्यही भएर म कसैकोमा जान्न नि त भेनाको लाइफमा भेना म एकदम।